म सचेत गराउन चाहन्छु र चुनौती पनि दिन चाहन्छु कि
केपीले जितिहाल्यो भने भारत र अमेरिकाको अखडा यहाँ बन्छ र चीनलाई पनि असर पर्छ, नेपाल पनि शरणार्थी बन्छ।
रोल्पाको होलेरी चौकी, रुकुमको राँडी र सिन्धुली जिल्लाको सिन्धुली गढीबाट सुरुवात जुन लाठी। धन्यवाद कार्यक्रम सञ्चालक साथै सहकर्मी मित्र चित्रकुमार कार्की, जो हाम्रो पार्टीको केन्द्रीय सदस्य साथै उल्टो मोटरसाइकल कुदाएर विश्व कीर्तिमान कायम गरिसक्नुभएका आदरणीय मेरा प्रिय मित्र, यस कार्यक्रमका सभाध्यक्ष महोदय, यसै गरी माओवादी जनमुक्ति पार्टी नेपालका केन्द्रीय महासचिव आदरणीय कमरेड रञ्जित गुरुङ, यसै गरी उपाध्यक्ष कमरेड, यसै गरी पार्टीका केन्द्रीय सदस्य कमरेडहरू, युवाका भाइहरू, यसै गरी विभिन्न प्रदेशबाट यस 26औं ऐतिहासिक जनयुद्ध दिवस भव्य पार्नका निमित्त यस हलमा पाल्नुभएका सम्पूर्ण कमरेडहरू, पत्रकार मित्रहरू, यसै गरी देश विदेशबाट आजको यस जनयुद्ध दिवस कार्यक्रम हेरिरहने समस्त परिवर्तनकारी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो पार्टीको तर्फबाट स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। जहाँ समाज हुन्छ त्यहाँ वर्ग हुन्छ, जहाँ वर्ग हुन्छ त्यहाँ दमन हुन्छ, जहाँ दमन हुन्छ त्यहाँ प्रतिरोध हुन्छ अनि विस्फोट भएर क्रान्ति सुरु हुन्छ। विश्वका महान कम्युनिस्ट नेता कमरेड माओले भन्नुभएको छ, क्रान्ति कुनै बोझ भतेर होइन, रगत पसिना र बलिदानीको सङ्गम हो। साँच्ची नै नेपाली आम सर्वहारा वर्गले जनयुद्ध सुरुवात गरेको आज 26 वर्ष भइसकेको रहेछ र जुन राष्ट्रियता, जनतन्त्र र जनजीविकाको विशेष मुद्दालाई उठाएर कमरेड प्रचण्डको नेतृत्वमा 2052 साल फागुन 1 गते भएको जनयुद्ध आज 26 वर्षको अवधिमा आइपुग्दा फेरि पनि हामी नबिर्सिरहन सक्दैनौँ। सर्वप्रथम त नेपाली क्रान्तिको, नेपाली जनताको मुक्तिको खातिर विभिन्न क्रान्तिको घुम्ती मोडहरूमा योगदान पुर्याउनु हुने योद्धा कमरेडहरू, यसै गरी 10 वर्षे महान जनयुद्ध र 62-63 को ऐतिहासिक 19 दिने जनआन्दोलनका वीर ज्ञात अज्ञात सपुतहरूलाई सम्झन चाहन्छु। यसै गरी शहीद परिवारहरूलाई, यसै गरी घाइते अपाङ्गहरूलाई, जसले नेपाली समाज परिवर्तनका निमित्त प्रत्यक्ष अप्रत्यक्ष महत्त्वपूर्ण योगदान पुर्याउनु हुने देश विदेशमा छरेर रहनुभएका सम्पूर्ण परिवर्तनकारी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, समस्त सहकर्मी योद्धाहरूलाई नै म सम्झन चाहन्छु। हिजो जनयुद्ध के का लागि भयो भन्दाखेरि 250 वर्ष पुरानो तानाशाही, एकतन्त्रे तानाशाही राजतन्त्रको अन्त्यको निमित्त नयाँ संविधानका निमित्त, सङ्घीय राज्य प्रणालीको निमित्त, धर्मनिरपेक्षको निमित्त, भारतीय विस्तारवाद र भारतीय विस्तारवादको विरुद्ध, अमेरिकी साम्राज्यवादको विरुद्ध, दलाल पुँजीवादी नोकरशाहीको विरुद्धमा सर्वहारा वर्गको मुक्तिको खातिर वास्तवमा 10 वर्षे जनयुद्ध भएको थियो। 10 वर्षे जनयुद्ध त्यही नेपाली जनताका छोराछोरीले गरेका थिए, जुन फागुन 2052 साल आजैको दिन फागुन 1 गते रोल्पाको होलेरी चौकी, रुकुमको राँडी र सिन्धुली जिल्लाको सिन्धुली गढीबाट सुरुवात जुन लाठी, खुकुरी, सुती बम र भरुवा बन्दुकबाट सुरुवात भएको 10 वर्षे जनयुद्ध 3 चरणमा सफल भएको थियो। रणनैतिक रक्षा, रणनैतिक सन्तुलन र रणनैतिक पताक्रम। आज पार्टीका केन्द्रीय अध्यक्ष रामबहादुर गुरुङ कमरेड रञ्जित यहीँ हुनुहुन्छ, सहकर्मी मित्रहरू पनि हुनुहुन्छ र आज बृहत रूपमा यही जनयुद्ध दिवस हाम्रै सहकर्मी मित्रहरूले विभिन्न स्थानहरूमा मनाइरहनु भएको छ। विभिन्न पार्टीमा रहे तापनि यही जनयुद्धको कारण आज यो देश सङ्घीय राज्य प्रणालीमा ढकेलिएको छ। देशमा नयाँ संविधान आएको छ, राजतन्त्रको अन्त्य भएको छ, हामी सबैमा सर्वविदितै छ। र अझै पनि हजारौँ शहीदहरूको सपना पुरा गर्न बाँकी छ, जो इतिहासका जलजलमान तारा बने तापनि उहाँहरूले देखाउनु भएको बाटो हामी नबिर्सिरहन सक्दैनौँ। घाइते अपाङ्गहरूको दुखाइ पीडाइमा अझै पनि जनयुद्धले उठाएका मुद्दाहरू पक्कै पनि पुरा भएको छ भन्ने हामीलाई लाग्दैन। आज कतिपय हाम्रा हिजो वर्ग दुश्मनको चौकीमा धावा बोल्ने आम नेपाली जनताको मुक्तिका खातिर ज्यानको बाजी थापेर रगत पसिना बगाउने योद्धा कमरेडहरू पनि आज विदेशको भूमिमा कर्मभूमि बनाएर काम गरिरहनु भएको होला। उहाँलाई पनि म सम्झन चाहन्छु, याद रहोस्, अझै पनि यो देशमा परिवर्तन भने जस्तो हुन सकेको छैन। त्यही हाम्रो माओवादी जनमुक्ति सेना पार्टीले अबको निर्णायक नेपाली क्रान्तिको परिवर्तनका लागि अग्रस्थानमा उभिने साहस गरेको छ। अब जबसम्म यो देशमा युवा पङ्क्तिले निर्णायक राजनीतिको आदिबेरीमा महत्त्वपूर्ण अग्रणी छलाङ मार्नका निमित्त नेतृत्वदायी भूमिका खेल्दैन, तबसम्म यो देशमा नेपाली जनताले चाहे जस्तो परिवर्तन हुने छैन। त्यसैले हामी हिजो बम बारुदले र बन्दुकको नालबाट राज्य सत्ता जन्मिन्छ भनेर हिजो रगत पसिना बगायौँ। हामी जस्तै सर्वहारा वर्गका 17,000 छोराछोरीले बलिदान गरे र यो स्थानमा आज देश अगाडि बढिरहेको छ भने अबको बाँकी कार्यभार फेरि पनि हिजो ती बन्दुकका ट्रिगर चलाउने हातहरूले आज विचारका एटम बम, अणुबम, ballistic missile, cruise missile, hydrogen bomb र नाइट्रोजन बम जस्ता आँधीबेरी ल्याउने साहस गरेको छ। साँच्चै नै हामी सम्पूर्ण परिवर्तनकारी देशभक्ति युवा शक्तिहरू गोलबन्द भएर महान 10 वर्षे जनयुद्धको र 19 दिने ऐतिहासिक जनआन्दोलनको समग्र उपलब्धिहरूलाई रक्षा, प्रयोग र विकास गर्दै एकीकृत जनविद्रोहद्वारा स्वच्छ समाजवादको दिशामा अगाडि बढ्न पनि म हार्दिक अपिल गर्न चाहन्छु। हो, हामीलाई थाहा छ, हिजो जनयुद्धबाट समग्र नेपालीको भाग्य र भविष्यको फैसला हुन्छ, या वर्ग विभेदको अन्त्य हुन्छ, छुवाछुत जस्ता कुराहरू, राष्ट्रिय स्वाधीनताको रक्षा हुन्छ भनेर हामी डटिरह्यौँ। तर पनि अझै पनि फेरि डटिरहेका छौँ, किनभने यो देशमा जबसम्म स्वच्छ समाजवाद आउँदैन तबसम्म तपाईँ हामी जस्ता नेपाली जनताले चाहे जस्तो योग्यता अनुसारको काम र काम अनुसारको दाम पक्कै पनि सुनिश्चित हुन्छ भन्ने कुरामा हामी गर्व गर्न र विश्वास गर्न सक्दैनौँ। त्यसैले म आह्वान गर्न चाहन्छु, अबका दिनमा हजारौँ शहीदहरूले बगाएको रगत, त्याग, तपस्या, बलिदान, उहाँले देखाउनु भएको बाटो, हजारौँ नेपाली जनताको जुन घाइते योद्धाहरूको दुखाइ पीडाइ र हजारौँको पुछिएका सिन्दुरहरूको जुन हामीले अझै पनि जुन दिनुपर्ने गरिमा अबका युवा नेतृत्व बिना असम्भव छ। त्यसैले हामी युवाहरू अब एकजुट भएर अगाडि बढ्न आवश्यक छ। त्यसको साहस माओवादी जनमुक्ति पार्टी नेपालले गरेको छ। हिजो 10 वर्ष जनयुद्धमा बन्दुक बोक्ने एउटा जनमुक्ति सेनाले मात्रै परिवर्तन गर्छ भन्ने अहिले अपेक्षा गर्नु भनेको आकाशको फल आँखा तरी मल भने जस्तै हुनेछ। त्यसैले फेरि पनि म भन्न चाहन्छु, समग्र नेपाली जनताको भाग्य र भविष्यको फैसला तपाईँ हाम्रो हातमा छ र अब हामीले निर्णायक क्रान्तिको आधिबेरी सिर्जना गर्नुपर्छ र त्यसको नेतृत्व तपाईँ हाम्रै हातमा हुनुपर्छ, युवाको काँधमा आउनुपर्छ, तपाईँ हामीले सम्हाल्नुपर्छ। अनि मात्रै हामीले चाहे जस्तो यो देशमा दूरगामी छलाङ, अग्रगामी छलाङ, निकास, समृद्ध राष्ट्र निर्माण गर्न सकिन्छ। जसरी आज हिजो हजारौँ शहीदहरूले बगाएको रगतमाथि होली खेलिरहेका आज जुन प्रतिगमनकारी तत्त्वहरूले आज घर गरिरहेको छ, यो भ्रम फिजाइरहेको छ, यसको विरुद्धमा पनि म जुनसुकै तह र तब्कामा रहेका आम जनसमुदायहरू, आम विभिन्न विचारधारामा अगाडि बढेका पार्टी, मेरो पार्टी तेरो पार्टी मात्रै नभनिकन समग्र जनता सचेत नागरिकहरूले फेरि पनि बुझ्ने दिन आएको छ। किनकि यहाँनिर लोकतान्त्रिक गणतन्त्रको नाममा आज नेपालमा गणतन्त्रको नाममा विभिन्न व्यक्तिवादी चिन्तनहरूले यहाँनिर घर गरिरहेको छ। विदेशी दलालहरूले फेरि फेरि यहाँनिर पाइला टेकिरहेको छ। यसको विरुद्धमा तपाईँ हामी तमाम नेपाली जनताहरू एकजुट भएर अगाडि बढ्ने दिन आएको छ। किनभने यहाँनिर हजारौँ शहीदहरूको बलिदानबाट ल्याएको संविधानमाथि लात हान्ने काम भइरहेको छ, त्यो तपाईँ हामीले देखिरहेका छौँ। त्यसैले म सचेत गराउन चाहन्छु र चुनौती पनि दिन चाहन्छु कि त्यस्ता प्रतिगामी तत्त्वहरू जब हाबी हुन्छ देशमा फेरि प्रतिक्रान्ति हुन्छ। यसको निमित्त तपाईँ हामीले आफ्नो ठाउँबाट, आफ्नो क्षेत्रबाट, चाहे त्यो मिडियाको क्षेत्रबाट होस्, चाहे त्यो कृषिको क्षेत्रबाट होस्, त्यो चाहे कर्मचारी तन्त्र होस्, त्यो राजनीतिक पाटोले मात्रै सम्पूर्ण कुरा समाधान गर्छ भन्ने र हामी आज मुठी कसेर हात बाँधेर बस्ने समयभन्दा पनि तपाईँ हामी साँच्ची नै एउटा हाम्रो राष्ट्रिय स्वाधीनताको निमित्त हामी शहीदहरूले देखाएको सपनालाई पुरा गर्नका निमित्त हामी आज त्यस्ता विदेशी दलालहरू, विदेशीका मटियारहरू, त्यस्ता विस्तारवादी नीतिहरू, साम्राज्यवादी नीतिहरूको विरुद्धमा पनि फेरि एकपटक साहस गर्नुपर्ने दिन आएको छ। म त्यसैले भन्न चाहन्छु कि अब जुन 17,000 को त्याग तपस्या र बलिदानबाट आएको यो गणतन्त्र, नयाँ संविधान आज सङ्घीय प्रणालीमा राज्य धकालिएको कुरालाई संस्थागत गर्दै एकीकृत जनविद्रोहद्वारा स्वच्छ समाजवादको मार्गमा अगाडि बढ्नका निमित्त म सम्पूर्ण सङ्गठन, पार्टी र समस्त परिवर्तनकारी युवा शक्तिहरूलाई अपिल गर्दै आजको यस ऐतिहासिक 26औं जनयुद्ध दिवस मार्फत यो अपिल गर्दै मेरो भनाइहरू यहाँ राख्न चाहन्छु। हस्त, धन्यवाद।
म सर्वप्रथममा क्रान्तिकारी अभिवादन। कमरेडहरू, आज जनताको भाग्य र भविष्यको फैसलाको दिन 2052 साल फागुन 1 गते नेकपा माओवादीले उद्घोष गरेको जनयुद्ध दिवस हामी आज 26औं दिन पुगिरहेछन्। र वास्तवमा हामी कमरेडहरू जुन तरिकाले हामी जनताको भाग्य र भविष्यको लागि जसरी हामी आजैको मिति र आजैको दिन जुन तरिकाले हामीले उद्घोष गर्दा र त्यही उद्घोषमै बिचमा हामीले रुकुम, रोल्पा र गोर्खा र सिन्धुलीगढी एकसाथ नेपाली जनताको भाग्य भविष्यको लागि हामीले एकसाथ आक्रमण र प्रतिज्ञावादी राज्य सत्तालाई ध्वस्त गरेको दिन आज। आज हामीले सम्झिरहेको छौँ ताकि हाम्रो कैयौँ साथीहरू शहीद हुनुभयो, कैयौँ साथीहरू घाइते हुनुभयो, कैयौँ साथीहरू बेपत्ता हुनुभयो र त्यो पनि हामीले भाग्य र भविष्य जनताको सुनिश्चित अहिलेसम्म भएको छैन। र वास्तवमा हामीले भनिरहेछौँ यो जनयुद्ध हामीले शान्तिपूर्ण होस् अथवा रक्तपात होस्, हामीले अहिले शान्तिपूर्ण तरिकाले आफ्नो क्रियाकलापहरू अगाडि बढाइरहेछौँ। तर यहाँ पनि हामीले के सोच्दैछौँ कमरेडहरू, हामी थोरै हुन सक्छौँ। हिजो पनि हामी प्रचण्डको नेतृत्वमा 16 जनाले गरेको क्रान्ति हो। आज लाखौँ आज प्रचण्डकै वरिपरिमा राजनीति घुमिरहेछन्। तब हामीले जसले जे भने पनि होइन, त्यसैले हामीले पनि यो आज हाम्रो माओवादी जनमुक्ति पार्टी नेपालको प्रदेश बागमती प्रदेशको आयोजनामा जसरी हामीले यहाँ जनयुद्ध दिवस मनाइरहेछौँ, सायद टुक्रा टुक्री धेरै ठाउँमा होला माओवादीहरू र सबैले मनाइरहेको होला। हामीले के भनेछौँ भने एकीकृत जनविद्रोह मार्फत स्वच्छ समाजवाद र समाजवाद र स्वच्छ, हामीले किनभने हामी समाजवादमा त टेक्न सक्छौँ तर स्वच्छ समाज हामी स्वच्छ हुन सक्यौँ न, हामीमा फोहोर मैला भयो होइन, हामीमा सरसफाइ भएन, सफा हुनु पर्यो देश भनेको छौँ हामीले। किनभने हाम्रो यहाँ किन विकृतिहरू अन्त हुनु पर्यो होइन, भ्रष्टाचारी अन्त हुनु पर्यो, यहाँ तस्करहरू छ, गुन्डाहरू छन्, हो त्यसलाई हामीले कसरी यो गर्नुहुन्छ, त्यसरी हामीले समाजमा टेक्ने हो। किनभने भ्रष्टाचारी तस्करीहरू दिनको दिन बलात्कारहरू भइरहेछन् समाजमा, अनि हामी समाजमा जाने अवस्था त सकिँदैन। समाजमा जानलाई त हामी स्वच्छ हुनु पर्यो, हाम्रो व्यवहारहरू ठिक हुनु पर्यो, हाम्रो नेपाल सफा हुनुपर्छ। किनभने अरू देशमा गोबरमाथि फुल फुलाउँछन् होइन, र हाम्रो के छ भने गोबर मुनि फुल फुलाएको छ, हामी त्यसलाई सफा गर्न चाहन्छौँ है, हामी त्यसलाई सफा गर्न चाहन्छौँ। अरूले सफा गरिसक्यो अन्य देशले, हामी जहिले पनि फुलाको फुललाई फुलाको फुलमा माथि नै गोबर जहिले पनि हामी थुपारिरहेको हुन्छौँ, हामी नेपाली जनताहरू, अझ यहाँका हामी घरेलु प्रतिज्ञावादीहरू। त्यसैले अहिलेको लडाइँ भनेको प्रतिगमनकारी र अग्रगामी कालीको लडाइँ हो। त्यसैले हामीले अहिलेको अब वास्तवमा हामीले के भने अहिले जुन प्रतिगामी कदमहरू चालिरहेछन्, यो वास्तवमा हिजोकै अवस्थामा उनीहरूले हिजोको विकास गर्नु नदिने, पछि नै विकासलाई ढकेलिरहने त्यो अवस्थामा देखिरहेछ। यो प्रतिगामीहरू अहिले प्रतिगामी र अग्रगामीको लडाइँ हो र यो लडाइँमै हामीले जित्यौँ भने होइन पक्कै पनि हाम्रो किनभने देश सफा हुन सक्छ। र यदि होइन हामीले जित्न सक्यौँ भने प्रतिगामीहरूले जहिले पनि टाउको उठाउँछ र हाम्रो विकास जहिले पनि पछि पार्छ।
त्यसैले हामीले जति हामी किनभने यो ग्रुप हामी किनभने यो बागमती प्रदेशले गरेको आयोजनामा हामी सबै देशैभरि भइरहेछ कार्यक्रमहरू र यो बागमती प्रदेशको आयोजना भइरहेको यो कार्यक्रमलाई हामीले सानो नमानौँ, यसलाई ठुलो भनौँ। हामीले साहस गरौँ, आँट गरौँ, हिम्मत गरौँ, होइन? त्यही नै हो हाम्रो शक्ति, त्यही नै हो हाम्रो पावर। त्यसैले यहाँ हामीले जसरी यो अहिले जनयुद्ध दिवसलाई भव्य र शानदार रूपमा हामीले देशैभरि मनाइरहेछन् हाम्रो नेतृत्वले पनि र चोइटेर गएको नेतृत्वले पनि, होइन? हामीले किनभने उनीहरूलाई पनि सम्झिरहेछौँ, उनीहरूलाई पनि यो गरिरहेछौँ। त्यसैले हामीले यो जति पनि हामीले कार्यक्रम यो अब 26औं वर्षमा हामी पार गरिसकेका छौँ र 26औं वर्षमा जनताले हामी जुन उद्देश्य जुन लक्ष्य लिएर हामीले जनयुद्ध गरेका थियौँ, होइन, त्यो उद्देश्य त्यो लक्ष्य अधिकांशमा त भयो, तर जनताले घाँस बाँस कपास र शिक्षा र रोजगारी, होइन, र स्वास्थ्य यी ग्यारेन्टीहरू भएन। हाम्रो त्यो हाम्रो किनभने हिजो बाबुरामले 40 सूत्रीय माग गर्दा यही नारा लिएर गएको थियो। हामीलाई नेपाली जनतालाई घाँस बाँस कपास र शिक्षा रोजगार भनेर गएको थियो। तर वास्तवमा हामीले जान्दै गर्दाखेरि नेपाली जनतालाई नि मुक्त भएन, हामी लड्नेलाई सीमित मुक्त भएन र जनताको जुनको त्यो यो भयो, कसलाई भयो? हिजोका फडा, हिजोका बदमासहरूलाई नै भयो। त्यसैले त्यसको विरोधमा अब हामीले के गर्दैछौँ, माओवादी जनमुक्ति पार्टी नेपाल जहिले पनि अग्रगामी तरिकाले हामी लड्नेछौँ र हामीले शान्तिपूर्ण तरिकाले, हामी युद्ध तरिकाले, रक्तपात तरिकाले हामी युद्ध गर्दैनौँ, होइन? शान्तिपूर्ण तरिकाले जनतालाई घर दैलोमा गएर हामीले आफ्नो सिद्धान्त, आफ्नो एजेन्डा लिएर हामी जाँदैछौँ। र हामीले किनभने सबैले सङ्कल्प गरौँ, होइन? हामीले भन्यो भने एक एक एउटा एउटा व्यक्ति भएर समूह बन्छ, त्यो समूह नै शक्ति हो। त्यसले हामीले अहिले त्यो कसले के गरौँ कसले के भन्दा पनि हामीले यो अहिलेको भनेको अहिले जुन त्यो मैले भने अहिले लडाइँ भइरहेछ प्रतिगामी र अग्रगामीको, र यो दुईटाको कुरोमा हामीले किनभने अहिले हामीले किन उनी एमाले नेकपाभित्रै दुईटा पार्टी छ र उनीहरूको विरोध भइरहेछ, होइन? र अहिले कसले जित्ने भन्नेतिर हो भने हामीले कसले जित्ने भन्दा पनि हामीले जनतालाई घाँस बाँस कसले दिने भन्नेतिर हामी लागौँ। किनभने उनीहरूको लडाइँ भनेको हामीले जनतालाई घाँस बाँस कसले दिने भन्ने हो, होइन? उसले कसले कसले जित्ने भन्नेतिर होइन, होइन? हिजो पनि यहाँ राजा वीरेन्द्रले 17 सालमा कुल लगाएकै हो, ज्ञानेन्द्रले पनि 59 सालमा लगाएकै हो, 61मा गरेकै हो। अहिले पनि माघ 5 गते उसले सैनिक यो के भन्छ कुल लगाएकै हो केपीले। तिनीहरूको किनभने अग्रगामी, किनभने यी प्रतिगामीहरू, यी जहिले पनि प्रतिगामीहरूले हामीलाई जहिले पनि विकासलाई धक्लाउने, पछि धक्लाउने, नयाँ होइन। उनीहरू नयाँ चिन्तन नयाँ विचारमा छैन, कहिले पनि उनीहरू नयाँ विचार सोचमा हुँदैन। जहिले पनि उसले के गर्छ, प्रतिगमन, जहिले पनि प्रतिगमनकारीहरूलाई उचाल्ने, फचार्ने र सबैलाई गर्ने परिवर्तनकारीहरूलाई जहिले पनि खाटमुनिको मुनै राख्ने। अनि उनीहरू ठुलो कुरा गर्छन्, किनभने जोसँग त पुँजीले नै गर्ने हो, उनीहरूसँग पुँजी छन्, होइन? मैले भन्दैछु, मैले सबैलाई भनेको छु। अस्ति पनि मैले केपी सेम केपीजीलाई नै मैले फोन केपीजीले नै मलाई फोन गरेर रञ्जितजी आउनुहोस् बडो भन्यो। मैले भने तपाईँहरू प्रतिगामी कार्यकारीको हामी जान सक्दैनौँ हामीले, किनभने हिजो प्रतिगामीकारीहरूलाई को हामीलाई ध्वस्त गर्ने थियो, हामीले त्यही प्रतिगामीको टाउको त जोड्ने होइन। त्यसैले हामीले के भन्छौँ भने हामीलाई जसले नेपाली जनतालाई जसले घाँस बाँस शिक्षा रोजगारी दिन्छ, ग्यारेन्टी गर्छ, जसले हिजो छुवाछुत अन्त गर्छ, होइन, हामी त्यसको लागि लडौँ भनिरहेछौँ त। त्यसैले उनीहरूले अहिले पनि उनीहरू सबैतिरबाट घेराबन्दी गरेर परिवर्तन कार्यलाई जहिले पनि घेराबन्दी गर्ने, जहिले पनि यो गर्ने, जहिले पनि हानथाप गर्ने, अनि जहिले पनि परिवर्तनकारीहरूलाई के गर्ने, सिद्धाउने षड्यन्त्र गरेछ। त्यो सिद्धान्तको खेलमा उनीहरू खेलिरहेछ। त्यसैले हामीले अब सबै तरिकाले सबै हामी संयुक्त एउटा मोर्चा बन्दैछ, होइन? त्यो संयुक्त मोर्चामा नि हामी पनि सामेल हुँदैछौँ, प्रतिगामी विरोधको लडाइँमा हामी पनि सामेल हुँदैछौँ। र त्यसमा तपाईँहरूको कसको कसको भाग आउँछ, होइन, कसको कसको कोटा आउँछ, होइन, तपाईँ हामी नडरौँ, नडगमगाउँ, होइन? हामीले भन्यौँ न जन्मियो भने मर्नुपर्छ भन्ने सबैलाई थाहा छ, होइन? तर हामीले हाँसेर मर्ने कि दुःख भएर मर्ने भन्ने हुन्छ क्या, होइन? हाँसी हाँसी दिने कि रगत, होइन, अथवा हामी तर्पेर गर्ने भन्दाखेरि हामीले हाँसी हाँसी छाती गरौँ, हैन? अहिले भनेको हिजो मैले भने हिजो माओवादी 10 वर्ष जनयुद्ध यदि नभइदिएको यो देश के हुन्थ्यो? यो देश त अमेरिका भारतको हातमा हुन्थ्यो नि, हैन? यो देश अमेरिका र भारतको हातमा हुन्थ्यो नि। आज 10 वर्ष जनयुद्ध नभइदिएको भए महिलाहरूले प्रति 33% अधिकार हुन्थ्यो। हामीले खोजेको त 35, हामीले 45 र 50 भनेको थियौँ, तर प्रतिज्ञावादीहरूले दिएन, हैन? त्यसैले हामीले खोजेको भनेको जहिले पनि परिवर्तन चाहन्छौँ, उनीहरूले जहिले पनि के भन्छ भने अपरिवर्तन चाहन्छन्। त्यसैले त्यसको विरोधमा हामीले अब यो लास्ट, यो अन्तिम यो युद्ध हुन सक्छ। यदि मैले भने केपीले जितिहाल्यो भने भारत र अमेरिकाको अखडा यहाँ बन्छ र चीनलाई पनि असर पर्छ, नेपाल पनि शरणार्थी बन्छ, हैन? त्यो त हामीले हेरिरहेको छौँ। यदि भारत र अमेरिका त्यहाँबाट उसले तिब्बतलाई यहाँ भारत र अमेरिका आउनुको कारण के हो भन्यो भने अमेरिका यहाँ आउने, भारत आउने र यहाँ तिब्बत सेनाहरू यहाँ तिब्बत सेना छिराउने र यो चाइनाको बोर्डरमा आक्रमण गराउने, हैन? उसको लक्ष्य त्यो हो। तर हामीले के भनेको छौँ भने यहाँ अमेरिकन भारत विस्तारवाद पनि आउनु पाउँदैन, हैन? अमेरिकन साम्राज्यवाद पनि आउनु पाउँदैन, भारतीय विस्तारवाद पनि आउनु पाउँदैन र चाइना पनि आउनु पाउँदैन, हैन? हामी आफै छौँ भनिरहेछौँ। हामीलाई यहाँ कोही पनि पर्दैन। हामीलाई किनभने हिजो मैले भने हाम्रो पुर्खाहरूले हैन एउटा खुकुरीको भरमा लडेको होइन, हामीले एउटा बन्दुकको भरमा, एउटा लट्ठीको भरमा लडेको होइन, भरुवा बन्दुकको यसमा होइन। त्यसैले अहिले उनीहरू जसरी पनि यहाँ छिर्ने, यहाँ जसरी पनि छिराउने र उनीहरूको रणनीति त्यो छ। र अहिले त यहाँ हल्ला पनि छ, यहाँ पत्रकार साथीहरू पनि हुनुहुन्छ, पत्रकार साथीहरूले पनि के बुझ्नु होला भने यहाँ सैनिक कु भन्छ, सैनिक कु लगाएको 24 घन्टामा हामी नै कब्जा गर्छौँ। सैनिक कब्जा हिजो हामी किनभने भारतीय विस्तारवाद र अमेरिकन सेनासँग त हामी लडेकै हो हिजो रोल्पा रुकुममा, हिजो आएको होइन र तालिम दिनलाई। अहिले पनि उसले भन्नुहोस् त होइन, हामी मैले भने नि यदि सैनिक कुल लगाएको बेला 24 घन्टामा हामी कब्जा गर्छौँ, यति टोली मात्रै गर्छौँ। पहिलो नम्बर साहस हुनुपर्ने, पृथ्वीनारायण शाहले गरेको हो नि, होइन? तर हामीले पृथ्वीनारायणको नामै लिने होइन, हामी त मान्दैनौँ, त्यही पनि पृथ्वीनारायण शाहले त गरेको हो। हिजो पृथ्वीनारायण शाह पछिको त फेरि प्रचण्डले पनि गरेको हो त, होइन? अहिले प्रचण्ड मैले भने अग्रगामी भए पनि प्रतिगामी भए पनि होइन, ऊ जे भए पनि उसले त एउटा साहस गरेन। अहिले फेरि एउटा बहादुर फेरि निस्केको छ त, निस्केको छैन नि, होइन? त्यसैले मैले भने हिजो हामीले 10 वर्ष जनयुद्ध लडेको, हिजो पनि 10 वर्ष जनयुद्ध लडेर जनताको भाग्य भविष्यको फैसलाको लागि र अहिले पनि हामी लड्छौँ, होइन? मैले भने यदि नेपाली जनताले घाँस बाँस र शिक्षा र रोजगारको ग्यारेन्टी गर्दैन तबसम्म यो देशमा लडाइँ भइरहेको छ। यो देशमा कहिले पनि तपाईँको शान्ति हुँदैन, किनभने यहाँ पुँजीपतिले खाँदै गर्ने होइन, अनि तपाईँको गरिब दुखीहरूले बेचारा मुख हेरिराख्ने भने यो हेर्नु त तपाईँको हिजो पनि तपाईँको 6-6 दिन तपाईँ 6-6 महिना लाग्यो लकडाउन, आखिर नेपाली जनता त भोकै मरेन रहेछ। हिजो पनि तपाईँ नाकाबन्दी गर्दा पनि नेपाली जनता को मऱ्यो त? मजदुर त, मजदुर पत्रकार हामी तपाईँ त मरेको त होइन। हामी तपाईँ उनीहरू त किनभने पोका पोका पैसा राखेको थियो, खाएको थियो, होइन? हो, त्यसैले हामीले यो माओवादी जनमुक्ति पार्टी नेपालको जन्म भएको छन्। यो जन्म हामीले किनभने प्रचार भएको छैन, प्रचार हुँदै बिस्तारै गरौँला। त्यसैले हामीले यो अहिले हामीले जुन माओवादी यो के भन्छ 26औं जनयुद्ध दिवस हामीले मनाइरहेको छौँ र हामीले किनभने आगामी पनि हामी मनाउँछौँ, यो हामीले रेगुलर मनाउँछौँ र हामीलाई तपाईँहरूले साथ सहयोग गर्नुहोला र सबै हामी किनभने सम्पूर्ण साथीहरूले साथ सहयोग गर्नुभयो भने चाहिँ हाम्रो अगाडि पार्टीहरू बढ्छन्, हाम्रो एजेन्डाहरू बुझ्नुहोला, होइन? मैले भन्यो भने हाम्रो यति मैले भने यो मन्तव्य यहीँ मैले छोटै होइन, लामो भए पनि छोटो भए पनि यो मन्तव्य यहीँ समाप्त गर्न चाहन्छु। हस्त लाल सलाम।